विज्ञान र धर्म, के यी दुई बाटोहरू साँच्चै फरक दिशामा जान्छन् कि एउटै सत्यको खोजीमा निस्किएका दुई फरक यात्री हुन्? आउनुहोस्, आज हामी पण्डित श्री राम शर्मा आचार्यजीको गहन साहित्य विज्ञान धर्मका विरोधी नहीं हो सकतामा डुबुल्की मारेर यही रहस्यमय सम्बन्धलाई बुझ्ने प्रयास गरौं।
एकछिन सोचौं त, आज हाम्रो वरिपरि के छैन? विज्ञानले यति प्रगति गरेको छ कि इतिहासमा सायदै कसैले कल्पना गरेको थियो होला। गगनचुम्बी भवनहरू छन्, हातको हत्केलामा पुरै संसार देखाउने मोबाइल छ, सबथोक छ। तर यति धेरै भौतिक सुख सुविधाको बीचमा पनि किन धेरै मानिसहरूको मनमा एउटा अनौठो खालीपन छ? किन खुसी छैनन्? हो, यही हो आधुनिक जीवनको सबैभन्दा ठूलो र अनौठो विरोधाभास। र आज हाम्रो यात्रा यही प्रश्नको जवाब खोज्दै सुरु हुन्छ। आउनुहोस्, हाम्रो यात्राको पहिलो खण्डमा प्रवेश गरौं, आधुनिक जीवनको यही विरोधाभास। हामी बाहिरी संसारमा जति धनी हुँदै गएका छौं, के भित्री संसारमा त्यति नै गरिब बन्दै गएका हौं त? यो जटिलताको जरा कहाँ छ र हामीले कहाँनिर बाटो बिरायौं, यसलाई अलिक गहिराईमा गएर हेरौं।
आचार्यजी भन्नुहुन्छ, हाम्रो मौलिक स्वभाव नै खुशी हो। प्रकृतिले मानव जीवनलाई आनन्द र शान्तिका लागि नै बनाएको हो। तर हामीले आफैले अनावश्यक जटिलताहरूको यस्तो जाल बुन्यौं कि आफ्नै खुशीको बाटोमा पर्खालहरू खडा गर्यौं। यो त कस्तो भयो भने एउटा सहज र प्राकृतिक बाटो थियो, तर हामीले त्यसलाई छोडेर आफैले बनाएको काँडाघारीमा हिँड्न थाल्यौं।
जब हामी धर्म भन्ने शब्द सुन्छौं नि, हाम्रो दिमागमा तुरन्तै पूजापाठ, मन्दिर र कर्मकाण्डको चित्र आउँछ, होइन त? तर यसको वास्तविक अर्थ त्योभन्दा धेरै नै गहिरो छ। धर्म अर्थात् धर्म भनेको जीवन जिउने त्यो सहज र प्राकृतिक कला हो, जहाँ हामी आफ्नो व्यक्तिगत र सामाजिक जिम्मेवारीलाई मनैदेखि इमानदारीपूर्वक पूरा गर्छौं। यो कुनै बोझ होइन, बरु जीवनलाई सन्तुलित र सुन्दर बनाउने एउटा आधार हो।
अब लागौं दोस्रो खण्डतर्फ। धर्मको वास्तविक अर्थ के हो? के यो केवल एउटा विश्वास मात्र हो वा त्योभन्दा पनि ठूलो केही? यसलाई कुनै एउटै परिभाषामा बाँध्न साँच्चै गाह्रो छ। त्यसैले आउनुहोस्, संसारका केही महान विचारकहरूको आँखाबाट यसको गहिराईलाई नाप्ने प्रयास गरौं।
सेन्ट पलले कति सुन्दर भनेका छन्, धर्म पतनको खाडलबाट उत्थानको शिखरमा चढ्ने भर्याङ हो। मतलब यो केवल विश्वास गर्ने कुरा मात्र होइन, यो त आत्मसुधारको एउटा शक्तिशाली साधन हो। यसले हामीलाई हरेक दिन अलिकति भए पनि राम्रो बन्न, माथि उठ्न प्रेरणा दिन्छ। विलियम वेकले त यसलाई अझै काव्यात्मक रूपमा प्रस्तुत गरे, धर्म आत्माको कविता हो। जसरी कविताले शब्दहरूले भन्न नसक्ने भावनालाई व्यक्त गर्छ, ठिक त्यसरी नै धर्मले हाम्रो भित्री आत्माको सबैभन्दा सुन्दर, सबैभन्दा उत्कृष्ट आकांक्षालाई अभिव्यक्ति दिन्छ।
र म्याक्स मुलरका अनुसार धर्म हाम्रो तर्क वा दिमागको उपज होइन, यो त हाम्रो भित्रैबाट, हाम्रो विवेकबाट आउने एउटा आवाज हो, एउटा दैवी प्रेरणा हो, जसले हामीलाई सही बाटोमा हिँड्न डोर्याउँछ। यो बाहिर खोज्ने कुरा हुँदै होइन, यो त भित्रबाट आउने एउटा पुकार हो।
त्यसो भए धर्मको व्यावहारिक रूप कस्तो हुन्छ त? यो मुख्यतया पाँचवटा स्तम्भहरूमा टिकेको छ। आफ्नो कर्तव्यप्रति पूर्ण निष्ठा, सधैँ उत्कृष्टताको खोजी, आदर्शहरूलाई व्यवहारमा उतार्नु, आफ्नो र समाजको मर्यादामा रहनु र अन्ततः सम्पूर्ण मानवताको हितको लागि काम गर्नु। यी केवल शब्दहरू होइनन्, यो त एउटा पूर्ण र अर्थपूर्ण जीवन जिउने मार्गचित्र हो।
अब लागौं हाम्रो तेस्रो खण्डमा, विज्ञानको शक्ति र सीमा। धर्मले भित्री संसारको कुरा गर्यो, अब बाहिरी संसारलाई हेर्ने विज्ञानको दृष्टिकोण बुझौं। विज्ञानको शक्ति साँच्चै अद्भुत छ, तर हरेक शक्तिको जस्तै यसको पनि केही सीमाहरू छन्। पूर्ण सत्य बुझ्नको लागि दुवै पक्षलाई हेर्नु जरुरी छ।
विज्ञानले के गर्छ? यसले भौतिक संसारको अन्वेषण गर्छ, प्रकृतिका नियमहरू पत्ता लगाउँछ र हाम्रो जीवनलाई सजिलो बनाउने औजारहरू बनाउँछ। एउटा सानो अणुदेखि लिएर विशाल आकाशगंगासम्म विज्ञानले ब्रह्माण्डको हरेक कुनाको रहस्य खोल्ने प्रयास गर्छ। आज हामीले जुन प्रगति र सुविधा भोगिरहेका छौं, त्यो सबै विज्ञानकै then हो। तर एउटा कुरा बुझ्नुपर्छ, हरेक उपकरणको आफ्नो एउटा कार्यक्षेत्र हुन्छ, एउटा सीमा हुन्छ। जस्तै माइक्रोस्कोपले सानसाना कुरा देख्छ, तर त्यसले टाढाको तारा देख्न सक्दैन। टेलिस्कोपले तारा देख्छ, तर अणु देख्न सक्दैन। ठिक त्यसरी नै हाम्रो बुद्धिले भौतिक संसारको विश्लेषण त गर्न सक्छ, तर आत्माको गहिराई नाप्न सक्दैन। विज्ञानका उपकरणहरूले आध्यात्मिक सत्यलाई नाप्न सक्दैनन्, किनभने त्यो उनीहरूको क्षेत्रभन्दा परको कुरा हो। अब हामी यो विश्लेषणको मुटुमा आइपुगेका छौं, हाम्रो चौथो खण्ड,
द्वन्द्व होइन, पूरकता। के विज्ञान र धर्म साँच्चै एकअर्काका दुश्मन हुन् वा हामीले उनीहरूको सम्बन्धलाई बुझ्नमै गल्ती गरिरहेका छौं? यहाँबाट एउटा बिल्कुलै नयाँ दृष्टिकोण सुरु हुन्छ। यो द्वन्द्वलाई बुझाउन आचार्यजीले एउटा गजबको उदाहरण दिनुहुन्छ। विज्ञान र धर्मको लडाईँ कस्तो हो भने रामका भक्त र शिवका भक्तहरू आपसमा लडिरहेका छन्। उनीहरू भन्छन्, मेरो भगवान ठूलो। तर वास्तविकता के हो? स्वयं राम शिवको पूजा गर्नुहुन्छ र शिव रामको ध्यानमा लीन हुनुहुन्छ। देख्नुभयो, समस्या त उहाँहरूमा थिएन, समस्या त भक्तकोहरूको, मतलब हाम्रो संकीर्ण सोच र बुझाइमा छ।
यसलाई यसरी हेरौं। विज्ञान बाहिरी संसारको अर्थात् पदार्थको खोजी हो। यसले कसरी भन्ने प्रश्नको उत्तर दिन्छ। अर्कोतिर धर्म भित्री संसारको अर्थात् चेतनाको यात्रा हो। यसले किन भन्ने प्रश्नको उत्तर खोज्छ। एउटाले हामीलाई शक्ति दिन्छ र अर्कोले त्यो शक्तिको सही प्रयोग कसरी गर्ने भन्ने विवेक।
त्यसैले सार कुरा के हो भने धर्म बिनाको विज्ञान अन्धो र विनाशकारी हुन सक्छ अनि विज्ञान बिनाको धर्म लङ्गडो र अन्धविश्वासी बन्न पुग्छ। सोच्नुहोस् त, विज्ञानले हामीलाई परमाणु बम बनाउने शक्ति दियो, तर त्यसलाई कहिल्यै प्रयोग गर्नु हुँदैन भन्ने विवेक त धर्मले नै दिन्छ। दुवै एकअर्का बिना साँच्चै अपुरा छन्।
रामकृष्ण परमहंसले भने जस्तै दुवैको उद्देश्य एउटै हो, केवल अभिव्यक्ति र बाटो फरक छ। विज्ञान होस् वा धर्म, दुवैले खोजेको त्यही परम सत्य र कल्याण नै हो। झगडा त केवल म र मेरो बाटो मात्र सही हो भन्ने अहंकारको हो, अरू केही होइन।
र अब हाम्रो अन्तिम खण्ड, समन्वय नै भविष्यको मार्ग। यदि विज्ञान र धर्म दुश्मन होइनन् भने उनीहरूको मिलनबाट कस्तो भविष्य बन्न सक्छ होला? आउनुहोस्, अब हामी शक्ति र विवेकको सन्तुलनमा आधारित मानवताको एउटा सुनौलो भविष्यको परिकल्पना गरौँ।
सत्यसम्म पुग्ने यात्रा दुईतर्फी छ। विज्ञान पदार्थबाट सुरु भएर त्यसलाई ऊर्जामा रूपान्तरण गर्दै अब चेतनाको स्रोततर्फ अघि बढ्दैछ। क्वान्टम फिजिक्सले यही कुराको संकेत दिइरहेको छ। अर्कोतिर धर्म सिधै चेतनाबाट सुरु भएर त्यही परम स्रोतमा पुग्न खोज्छ। बाटोहरू विपरीत दिशाबाट सुरु भए जस्तो देखिए पनि गन्तव्य भने एउटै हो।
विद्वान एचके शिलिङको यो भविष्यवाणी सुन्नुहोस्, कति शक्तिशाली छ। आउँदो शताब्दीमा धर्मलाई विज्ञानको र विज्ञानलाई धर्मको अभिन्न अङ्ग मानिनेछ। यो केवल एउटा अनुमान होइन, यो मानवताको विकासको एउटा अनिवार्य र सुन्दर चरण हो, जहाँ ज्ञान र प्रज्ञा सँगसँगै हिँड्नेछन्।
एउटा पूर्ण सन्तुलित मानिस बन्नको लागि हामीलाई दुवै कुरा चाहिन्छ। विज्ञानले दिने भौतिक समृद्धि पनि चाहिन्छ र धर्मले दिने आध्यात्मिक उद्देश्य पनि। यी दुईवटा पखेटा बिना समग्र विकासको उडान सम्भव नै छैन। एउटा मात्र पखेटाले उड्न खोज्दा त असन्तुलन र पतन निश्चित छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्न हामी सबैको लागि। हामीले आफ्नो जीवनमा शक्ति र विवेकको यो सुन्दर सन्तुलन कसरी निर्माण गर्न सक्छौं? यो प्रश्न व्यक्तिगत चिन्तन र कार्यको लागि हो, किनकि विश्वमा आउने हरेक ठूलो परिवर्तनको सुरुवात आफैबाट हुन्छ।